राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री धवल शमशेर जबराले चैत 29 गते आफू पक्षीय नेताहरूको भेला डाके। उनीहरूले एक साताभित्र महाधिवेशनको मिति तोक्न अध्यक्ष राजेन्द्र लिङ्देनलाई अल्टिमेटम नै दिए। तर यो समय घर्किँदा पनि लिङ्देनले महाधिवेशनको मिति तोकेका छैनन्। बरु उनले पार्टी हित विपरीत गतिविधि गर्नेलाई नछाड्ने चेतावनी दिएका छन्।
सबै कार्यकर्ताहरूलाई उत्साही भएर अब यो प्रदेशहरूमा हुने समीक्षा बैठकहरूमा सहभागी हुन र आगामी महाधिवेशनको तयारीमा जुट्न म हार्दिक अपिल गर्दछु।
अध्यक्ष लिङ्देनले क्रमिक रूपमा पार्टीका कामहरू सकेपछि महाधिवेशनको मिति तोकिने भनेका छन्। समयमै महाधिवेशन हुने र कार्यकाल लम्ब्याउने कुनै मनसाय नभएको उनको प्रश्नोक्ति छ। तर राप्रपाका प्रवक्ता समेत रहेका प्रतिनिधि सभा सदस्य ज्ञानबहादुर शाही भने फरक मतलाई सम्मान गर्नुपर्नेमा जोड दिइरहेका छन्।
अब मैले ती मेरा विरुद्धमा भोट हालेका मान्छेलाई मैले तिनका कुरा सुन्दिनँ भनेर हुन्छ? मैले त घोषणा गरिसकेँ, चुनाव जितेका दिनदेखि म सबको साझा व्यक्ति हो। चुनावको अघिल्लो दिन पो म राप्रपाको उम्मेदवार भएर आएँ। चुनाव जितिसकेपछि सरकारी तलब खाए त म सबको साझा हो नि त। हो, त्यस्तै यो पार्टीभित्र पनि फरक विचार राख्नेलाई सम्मानका साथ अगाडि बढाउन सक्नुपर्छ हामीले। यदि त्यो सकेनौँ भने भोलि हामीमा के हुन्छ भने भोलि ममा पनि तानाशाही प्रवृत्ति हुनसक्छ। यो एउटा सिकाइ हुँदै जान्छ।
शाहीले फरक मत भन्दै धवल शमशेर पक्षलाई सङ्केत गरेका हुन्। उनीहरूले महाधिवेशनको मितिमा थापेको अड्कोले राप्रपाभित्रको आन्तरिक राजनीति तरङ्गित बनिरहेका बेला शाहीले जवाब दिन खोजेको देखिन्छ। तर विवाद भने शाहीले उपसभामुखमा उम्मेदवारी दिने गरी लिएको निर्णयमा पनि हो, जसले राप्रपाको राजनैतिक उद्देश्यमाथि नै प्रहार गरेको भन्दै धवल शमशेर पक्षले चर्को विरोध गरिरहेको देखिन्छ। लिङ्देनमाथिको दबाव किन? राजेन्द्र लिङ्देनको नेतृत्वमा धवल शमशेर पक्ष महाधिवेशनमा जान तयार देखिन्न। उनीहरूले निष्पक्ष व्यक्तिको संयोजकत्वमा महाधिवेशन आयोजक समिति गठनको माग गरिरहेका छन्। लिङ्देनले महाधिवेशन तोकिएको समयमै हुने भने पनि कहिले हुन्छ भन्ने कुरा खुलाउन चाहेको देखिन्न। यस्तोमा लिङ्देन पक्षको तजबिजमा नै महाधिवेशनको मिति तोकिने अवस्था सिर्जना हुने अवस्था बनिरहेको छ। उसो त राजेन्द्र लिङ्देन अध्यक्षमा निर्वाचित 2078 सालमै भएका थिए। यसरी उनको कार्यकाल गएको मङ्सिरमा 6 महिना थपिएको थियो। अब 2 महिना मात्रै कार्यकाल रहेका कारण पनि लिङ्देन बाध्यतामा पर्ने स्थिति बन्न पुगेको छ। 2 महिनाको म्याद रहेका कारण पनि लिङ्देनले यही समयभित्र जतिबेला पनि महाधिवेशन हुन सक्ने सङ्केत गर्नुले धवल पक्षलाई गलाउने रणनीति अख्तियार गरेको देखिन्छ। यस्तोमा राप्रपा समस्या समाधानतर्फ जाला वा विभाजनतर्फ, यो राप्रपाका नेताहरूको व्यवहार आन्तरिक सहमति र स्वार्थमा निर्भर हुनेछ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।